चुपचाप थिएँ म, आज बोल्न मन लाग्यो। आँचलको मनमा भएका केही कुरा खोल्न मन लाग्यो। जसलाई प्रेम गरिन् उसैसँग लगनगाँठो कसिन्। केही छ र उनको गल्ती? तर पनि उनकै बारेमा भइरहेछ आलोचना र ट्रोल बग्रेल्ती। मौन छ उनको मन, खुसी साथ बितिरहेको देखिन्छ जीवन। हक्की स्वभावकी आँचलको कोमल मनको कुनै कुनामा सायद भन्नुपर्ने धेरै कुरा लुकेर बसेका छन्। आज तिनै कुराहरू उजागर गर्न मन लाग्यो। एकैछिन आँचल बनेर मनका भावनाहरू पोख्न मन लाग्यो। मलाई माया गर्ने, घृणा गर्ने सबैलाई मेरो मनमुटुदेखिको माया। तपाईहरू हुनुहुन्छ र म आँचल शर्माको नामले परिचित छु। कहिले ताली कहिले गाली स्वाभाविक हो। जे होस्, माया मार्नु भएको छैन र त चलचित्रहरू पाइरहेको छु। मैले नृत्य र अभिनय गरेका म्युजिक भिडियोहरू मन पराइदिनुहुन्छ र भ्याइ नभ्याइ म्युजिक भिडियोहरू गरिरहेको छु। 4 वर्ष अघि किशोर अवस्थामा रमाइरहेकी एउटा किशोरीले नायिकाको परिचय पाउनुमा तपाईहरूकै ठूलो then छ। मेरो परिचयमा धेरथोर किन नहोस्, यहाँहरूको समय र पैसाको लगानी छ। त्यसैले त मैले बाटो बिराउँदा बोल्न सम्झाउन तपाईहरूलाई छुट छ, किनकि म धेरैको छोरी वा बहिनी र थोरैको दिदी हुँला। आलो काँचो उमेरमा गरिएका कतिपय निर्णयहरू सबै सही नै हुन्छन् भन्ने छैन। यद्यपि हरेक निर्णय गर्दा म आफ्नो उमेरभन्दा बढी परिपक्व हुने कोसिस चाहिँ गरिरहेकै हुन्छु। बिहेको निर्णय पनि त्यसैको एउटा प्रतिफल हो। साँच्चै भन्ने हो भने नायिका बन्छु, अहिले जस्तो चर्चित हुन्छु भन्ने मलाई 3 वर्ष अगाडिसम्म थिँदै थिएन। करिब 4 वर्ष अघि चलचित्र नाइ नभन्नु ल 4मा छानिँदै गर्दा पनि यति छिट्टै यति धेरै चलचित्रका अफर आउला, म्युजिक भिडियोको बाढी लाग्ला भन्ने फिटिक्कै लागेको थिएन। मिस +2 हुँदै गर्दा नै सुन्ने गर्थे मोडलहरूले नायिका बन्न गरेको सङ्घर्षका कथा। त्यसैले मलाई यो रङ्गीन दुनियाँभन्दा सामाजिक सेवा नै उत्तम लाग्थ्यो। सोही विषयसँग नजिक रहेर अध्ययन गरेँ, केही अनुभव पनि बटुलेँ अनि कुनै अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाले गर्ने सामाजिक कामहरूमा आबद्ध भएर समाजसेवासँगै दाम कमाउँछु भन्ने सोच राखेकी थिएँ। तर सोचे जस्तो किन हुन्थ्यो र जीवन। यद्यपि म जुन बाटोमा अहिले हिँडिरहेको छु त्यसमा म झनै खुसी छु, किनकि आफूले सोचे भन्दा फरक गन्तव्यमा यात्रा गर्दा केही दुःख त होला, तर छुट्टै आनन्द भने मिल्दो रहेछ। केही मेरो कर्मको फल अनि केही चाहिँ मेरो भाग्यको खेल भन्नुपर्छ। छोटो भूमिका नै किन नहोस्, मैले सुरुमै गतिलो ब्यानरसँग काम गर्ने मौका पाएँ। त्योभन्दा ठुलो कुरा थुप्रै म्युजिक भिडियोमा अभिनय गरेर युवा युवतीको ढुकढुकी बनिसक्नु भएको पलजीसँग जोडी भएर देखिन पाएँ। पलजीलाई दर्शकले म्युजिक भिडियोहरूमा यसै पनि मन पराइसक्नु भएको थियो। मन परेको मान्छेको जोडीको रूपमा देखिएको मलाई पनि उत्तिकै मन पराइदिनु भयो। यसले मेरो करियरलाई माथि उठाउन राम्रै सहयोग गर्यो। हाम्रो केमिस्ट्री तपाईहरूले मन पराइदिनु भएकाले नै नाइ नभन्नुला 4 पछि लगत्तै जोनी जेन्टलम्यानमा पनि पलजीसँगै काम गर्ने अवसर पाएँ। त्यसपछि सुरु भयो हाम्रो नभएको प्रेमबारे गसिप। सायद मेरो वा पलजीको चाहना विपरीत यहाँहरूकै इच्छालाई बुझेर यस्ता समाचार बनेको हुनुपर्छ। सुरुवातमा यस्ता समाचारले मलाई निकै अत्याउँथ्यो, किनकि परिवारसँग मैले बाचा गरेर चलचित्र क्षेत्रमा प्रवेश गरेको थिएँ। मैले बुवा आमालाई भनेकी थिएँ, म तपाईहरूको इमानलाई सधैँ उच्चो बनाउने मात्र काम गर्नेछु। तर चलचित्र क्षेत्रमा प्रवेश गरेको केही महिनापछि नै नभएको प्रेमबारे समाचार देख्दा मिडियासँग मन भाँडिएको थियो। भित्र भित्रै आफन्त र परिवारले के भन्ने होलान् भनेर पीर चिन्ता परेको थियो। मिडियाले नभएका कुरा पनि लेख्दा रहेछन् र त्यसलाई गसिप भनिँदो रहेछ भनेर मैले त्यसपछि मात्र बुझेको हुँ।
भाग्यवश भन्नुपर्छ, मेरो चिन्तालाई मेरो बुवाले दूर गरिदिनुभयो। उहाँले यस्तो समाचार आएपछि भन्नुभयो, छोरी बल्ल तिमी सेलिब्रेटी भएछौ। मेरो परिवारले म प्रति गरेको विश्वास मापन गर्ने आधार थियो त्यो, जुन सबैका अभिभावकमा हुँदैन। गाईगुई हल्ला सुनेकै भरमा थुप्रै किशोरीले नाक काटिस, इज्जत माटोमा मिलाइदिस् भनेर वचनसँगै अनेक मानसिक टर्चर खेप्नुपर्छ, जुन मैले परेन। त्यसैले त म भन्छु, अहिले जुन उचाइमा छु त्यसमा कर्मको फलसँगै भाग्यको खेलले पनि ठूलो योगदान पुर्याएको छ। पलजी मेरा लागि लक्की मान्छे हुनुहुन्छ। कहिलेकाहीँ आफैलाई प्रश्न गर्छु, पहिलो चलचित्रमा मेरो जोडी अरू नै कोही भएको भए म अहिले यो ठाउँमा हुन्थ्यो होला त? त्यसैले मेरो करियरको लक्की मान्छेसँग मेरो नाम जोडिँदा चुपचाप बसेँ। अन्तर्वार्तामा पत्रकारले सोद्धाखेरि चाहिँ यथार्थ कुरा भनिरहेँ। मैले मात्र होइन, पलजीले पनि हाम्रो प्रेम सम्बन्धबारे जति नै दबावपूर्ण प्रश्न आए पनि कहिल्यै स्वीकार गर्नुभएको छैन। हुँदै नभएको कुरा स्वीकार गर्ने कुरा पनि त आएन। यद्यपि सबै फिल्ममा किन सँगै भन्ने प्रश्न आउँछ भनेर मैले पलजी बिना ब्ल्याक फिल्ममा काम गरेँ। पलजीले म यस्तो गीत गाउँछुमा म बिना अभिनय गर्नुभयो। चलचित्र दाल भात तरकारीमा अभिनय गर्दा ताका नै उदिपजीसँग मेरो सम्बन्ध सुरु भइसकेको थियो, तर पनि पलजीसँगको प्रेम सम्बन्धको प्रश्नले छाडेन। मैले राम्रोसँग बुझेको छु तपाईँहरूको चाहना। तन्नेरी मन हो, तपाईँहरूको चाहना पुरा गरिदिउँ जस्तो पनि बेला बखत नलागेको होइन। हामीबीच एकदमै निकट सम्बन्ध थियो र छ, तर प्रेमको होइन, असल साथी वा भनौँ पारिवारिक पाराको। स्वतन्त्र थियो हाम्रो सम्बन्ध, भावनात्मक नाता उस्तै बलियो। त्यसलाई प्रेमको बन्धनमा राख्न चाहिन। यो मामिलामा अघि सर्न पनि खोजिन। पलजीले पनि सायद यस्तै सोच्नुभयो होला। अनि आयो माया प्रेमको कुरा। जसरी तपाईहरूले पलजीलाई गर्नुहुन्छ त्यसरी नै मेरो मनमा पलजीप्रति असीमित माया छ। पर्दामा देखेकै भरमा त तपाईहरूलाई पलजीको यति धेरै माया र स्नेह छ भने मैले झन् उहाँलाई नजिकबाट चिनेको छु, बुझेको छु। मेरो सफलतामा तपाईहरूसँगै पलजीको पनि योगदान छ। त्यस्ता व्यक्तित्वप्रति माया नहुन म ढुङ्गे मन भएकी मान्छे पनि त होइन। जसरी मेरो परिवारलाई म माया गर्छु, उहाँलाई पनि सदैव त्यसरी नै हेर्नेछु। उहाँको कलाकारिता र योगदानको कदर गर्छु। तपाईहरूले सोचेको माया प्रेम र बिहे पलजीसँग भएन। यद्यपि पहिलो भेटदेखि अहिलेसम्म जुन रूपमा माया गरेको छु त्यो यथावत नै राख्नेछु। मेरो मनमा यस्तो कुरा आइरहँदा पलजीको मनमा के छ कुन्नी, त्यो मलाई थाहा हुने कुरा भएन। आशा गरौँ उहाँले पनि सकारात्मक नै सोच्नु भएको हुनुपर्छ। देखेको होइन लेखेको पाइन्छ भन्ने उखान मैले पनि बच्चैदेखि सुन्दै आएको हो। त्यसैले उदिपजीको हातले मेरो सिउँदो भरिन लेखेको रहेछ। मैले उदिपजीलाई भेट्टाएँ। असल साथी प्रेमी प्रेमिका हुँदै करिब एक वर्षमा हाम्रो सम्बन्ध श्रीमान श्रीमतीमा परिणत भयो। यो सम्बन्धलाई बिहेको रूप दिन म भन्दा उदिपजी नै अग्रसर हुनुहुन्थ्यो। प्राय माया पिरतीको कुरामा केटी मान्छेहरू अघि बढ्न चाहँदैनन्, मैले पनि चाहिनँ। एउटा बिन्दुमा आएपछि उदिपजीले प्रस्ताव राख्नुभयो। जुन समयमा उहाँको बानी व्यवहारदेखि विगतलाई मैले राम्रोसँग केलाएर विश्लेषण गरिवरी उहाँप्रति सकारात्मक भइसकेको थिएँ। बिहे गर्नुअघि केटा मान्छे भन्दा केटीहरू नै बढी सोच्छन् जस्तो मलाई लाग्यो। बिहेको निर्णयमा पुग्नुअघि मैले पनि धेरै सोचेँ। मेरो मनले मलाई नै भन्यो, कमजोरी नभएको मानिस यो संसारमै हुँदैन। केटो समझदार छन्, मेरो दृष्टिमा सुन्दर छन्, माया गर्छन्, मैले भनेको मान्छन्। एउटा केटीले आफ्नो पतिमा यति गुण भेटेपछि अरू के खोजिरहनु? त्यसैले उहाँको प्रेम प्रस्ताव, बिहे प्रस्ताव दुवै सहर्ष स्वीकार गरेँ। मैले उदिपजीसँगको सम्बन्धबारे बिहे हुनुभन्दा करिब 6 महिना अघि नै सार्वजनिक गरेको थिएँ। माहौल ठिकै थियो, शुभेच्छुकहरूको शुभकामना पाइरहेको थिएँ। तर 6 महिनामा उहाँबारे थुप्रै खोज र अनुसन्धान गरिएछन्।
23 वर्ष बिताएको घर छाडेर नयाँ घरमा भित्रिँदै गर्दा बाहिर जति नै खुसी र सुखी देखिए पनि भित्र मनको एउटा कुनो गरुङ्गो भइरहेको थियो। त्यसमाथि थपिए आलोचनाका शब्दहरू। धनको पछि लागि, आफूभन्दा बुढो केटोसँग बिहे गरी, पललाई धोका दिई, पैसाको तुजुक देखाई, 16 लाखको लेहेङ्गा, हेलिकप्टरको सवारी, कसलाई देखा हो यस्तो नौटङ्की? यतिले नपुगेर सार्वजनिक भयो उदिपजीबारे गरिएका अनुसन्धान र थेसिस, जुन हाम्रा लागि नौलो थिएनन्। मैले यी आलोचनाबारे ऋषि धमला सरसँगको अन्तर्वार्तामा पनि धेरै कुरा बताइसकेको छु। धनकै पछि लाग्ने भए करिब 4 वर्षको फिल्मी करियरमा अझै धेरै धन कमाएकाहरू पनि भेटे होला। कतिले ग्रिन सिग्नल पनि दिए होलान्। अरूले धनको लागि के गरे र गर्छन् यहाँहरू बढी नै जानकार हुनुहुन्छ। धनी केटा पट्याएर गुमनाम भएर बस्ने मेरो सोख होइन। मैले त मन भएको मान्छे भनेर उदिपजीलाई मन पराएको हुँ। उहाँसँग अलिअलि धन पनि रहेछ। चलचित्रको दृश्यमा म रुँदा रुने अनि हाँस्दा हाँस्ने तपाईँहरूलाई उदिपजीको धनले नै दुखी बनाएर आलोचनाका शब्द खर्चिनु भएको हो त? उहाँ जस्तो भए पनि मलाई मन पर्यो। एकपटक सोच्नुहोस् त, सबैको रोजाइ एउटै भयो भने तपाईँले नराम्रो भनेको मान्छे चाहिँ सधैँ कुमार वा बुढी कन्या नै बसिरहने? यस्तै समस्या हुन्छ भनेर सायद भगवानले मानिस पछि स्वभाव, दृष्टिकोण र सोचाइ पनि फरक दिएका होलान्। अब कुरा गरौँ मलाई लागेको धोकेबाजको ट्यागको। पलजीबारे धेरै कुरा भनिसकेको छु। कहिलेकाहीँ सोच्छु, पलजी मेरो बिहेमा आउनु भएको भए, शुभकामना दिएर खुसी साटासाट गर्नुभएको भए हामीलाई मन पराउने शुभचिन्तकहरूले के भन्नुहुन्थ्यो होला? अहिले जति म माथि आलोचनाको झटारो हान्नु भएको छ त्यसो हुन्थ्यो कि हुँदैन थियो होला? तर के गर्नु, यी सबै विगत बनिसके। पलजीसँग पारिवारिक सम्बन्ध भएकाले परिवारसहित आउन चुले निम्तो गरेको थिएँ। बेहुली हुँ, बिहेमा व्यस्तता हुने नै भयो। निम्ता मेरै हातले दिएर जसरी नै आउनुपर्छ भन्ने मन थियो, तर कहिले दिल्ली कहिले नेपाल गर्दा गर्दै फुर्सद भएन। उहाँ बिहेमा आउनुहुन्छ भन्नेमा म ढुक्क नै थिएँ। त्यसैले फोन गरेर फेरि बोलाइरहन आवश्यक ठानिन। जब उहाँ मुक्तिनाथ यात्रामा निस्किनु भएको थाहा पाएँ तब भने मन अलिकति चिसो भयो। एक मनले सोच्यो, मुक्तिनाथको यात्रा तय गर्न त जुनसुकै बेला पनि सकिन्थ्यो, बिहे भन्ने कुरा त जीवनमा एकपटक हुने हो। अनि अर्को मनले सोच्यो, कोरोनाले फिल्म सरेको मौका, फिल्मको टिम मुक्तिनाथ जाने भएपछि हार्न नसकेर पो जानुभयो कि? उहाँ नै नआएपछि परिवार मात्र मेरो बिहेमा आउने कुरा पनि त भएन। यस्तै सकारात्मक सोच राखेर मन बुझाएको थिएँ। मैले त मन बुझाएँ, उहाँलाई माया गर्ने करोडौंको मनमुटु बुझाउन मैले कसरी सकौँ? उहाँहरूको मन बुझाउन पलजी स्वयंले मात्र सक्नुहुन्छ सायद। कि त यहाँहरूले पलजीसँग हुन नसकेको बिहेलाई कुनै फिल्मको एउटा कथा सम्झेर बिर्सिन सक्नु पर्यो। मैले उदिपजीलाई रोज्नु, पलजी बिहेमा नआउनु अनि हाम्रो बिहेलाई विशेष बनाउन उदिपजीले गर्नुभएको खर्च, यी कुनै पनि कुरा मन नपरेकाहरू मसँग बिच्किनुभयो। आफ्नो परिचय लुकाई मलाई मुखभरिको गाली दिनुभयो। तपाईहरूको तालीले यहाँसम्म आइपुगेको मलाई त्यो गालीका प्रत्येक शब्दले मनको भित्री पाटोमा गोलीको छर्राले जसरी पोल्ने गर्छन्। तर सहनुको विकल्प मसँग के नै छ र? एउटा महिला भएपछि झनै यस्ता वचनका तीरहरूले पल पलमा घोच्दा रहेछन्। आफूले प्रेम गरेको मान्छेलाई पनि ओइलेको फूल भन्दै छिछि र दूर दूर गर्दा रहेछन्। आफूले माया गरेको मान्छे पाएको क्षणलाई अविस्मरणीय बनाउन इमान्दारितापूर्वक कमाएको धन ट्याक्स भ्याट तिरेर खर्च गर्दा पनि आपत्ति जनाउनेहरू हुँदा रहेछन्। पुरुषहरूले बुझेनन् एउटा महिलाको खुसी, तर राजकुमारी बन्ने सपना देख्ने नारीहरूले पनि नारीकै कुरा कहिलेकाहीँ नबुझ्दा रहेछन्। जे होस्, बिहे भयो, अविस्मरणीय रह्यो। फिल्मी करियरमा धेरै सङ्घर्ष र पीडा त सहनु परेको थिएन। त्यो पीडाको केही अंश अनुभव गर्न पनि पाइयो। अन्त्यमा तपाईँका शब्दले मेरो मनलाई चसक्क बनाउला, तर घर भत्काउन सक्दैन, किनकि मभन्दा बलियो छ मेरो घर अनि परिवार।
बरु सकारात्मक सोचिदिनु भयो भने मेरो घर त बलियो हुन्छ नै, अरू नारीहरूलाई पनि ऊर्जा, सम्मान र प्रेरणा दिनेछ। मलाई माया गर्ने, घृणा गर्ने सबैलाई मेरो नयाँ वर्षको शुभकामना।